नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। एनडीए उत्तीर्ण गरेका सच्चिदानन्दको शैक्षिक खर्च राज्य सरकारले बेहोर्ने। ओलम्पिक एसोसिएसनका प्रतिनिधिहरूले गरे मुख्यमन्त्रीसँग भेट। सिक्किमबाट ओलम्पिक खेलाडी जन्माउने प्रयास गरिरहेको अध्यक्ष भण्डारीको भनाई। शिक्षकको हत्याको आरोपमा दुई महिला पक्राउ। पूर्व गर्भधारण र पूर्व जन्म निदान प्रविधि ऐन कार्यान्वयनमाथि बैठक सम्पन्न। जीटीए चुनावमाथि अन्तिम निर्णयको मिति फेरि सर्यो। अब समाचार विस्तारमा। पहिलो प्रयासमै एनडीए परीक्षा उत्तीर्ण गर्ने सिक्किमे छोरा सच्चिदानन्द विश्वकर्माले आज राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग भेट गरे। यस भेट अवधि मुख्यमन्त्री प्रेमसिंह तामाङले सच्चिदानन्द विश्वकर्मालाई उनको उपलब्धिको निम्ति बधाई दिँदै उज्जवल भविष्यको कामना गरे। मुख्यमन्त्री तामाङले उनको सम्पूर्ण शैक्षिक खर्च राज्य सरकारले बेहोर्ने आश्वासन दिँदै नयाँ यात्राको लागि शुभकामना दिए। जानकारी गराइन्छ, पाक्योङ जिल्ला अन्तर्गत रिनक चालिसेका सच्चिदानन्द विश्वकर्माले नेसनल डिफेन्स एकाडेमीको परीक्षा पहिलो प्रयासमै उत्तीर्ण गरेका छन्। उनी एनडीए परीक्षामा 291 स्थानमा उत्तीर्ण भएका छन्। उनले अब पुणेमा रहेका नेसनल डिफेन्स एकाडेमीमा भर्ना भएर 3 वर्षको तालिम लिनेछन्। यसपछि अझ 1 वर्ष देहरादुनमा इन्डियन मिलिटरी एकाडेमीमा तालिम लिनेछन्। सिक्किम ओलम्पिक एसोसिएसनद्वारा अन्तर्राष्ट्रिय ओलम्पिक दिवस विविध कार्यक्रममाझ पालन गरिने सन्दर्भमा आज राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग उनकै सरकारी निवास मिन्तोग्याङमा सिक्किम ओलम्पिक एसोसिएसनको एक प्रतिनिधि टोलीले भेट गर्यो। यस अवधि मुख्यमन्त्री तामाङले यसै वर्ष एसियन जुनियर बक्सिङ च्याम्पियनसिपको 54 किलोग्राम वर्गमा कांस्य पदक हत्याउन सफल सिक्किमका पहिलो बक्सर जयन्त डागरसँग पनि भेट गर्दै सुनौलो भविष्यको शुभकामना दिए। ओलम्पिक एसोसिएसनको तर्फबाट अध्यक्ष कुबेर भण्डारी, महासचिव डाक्टर आरबी विश्वकर्मा, अर्जुन अवार्डी बक्सर जसलाल प्रधानको उपस्थिति रहेको थियो भने बक्सर डागरका पिता अर्जुन कुमार डागर, आमा श्रीमती सुषमा रेणु सुब्बा उपस्थित थिइन्। सिक्किम ओलम्पिक एसोसिएसनले अन्तर्राष्ट्रिय ओलम्पिक दिवस पालन गरेकोमा मुख्यमन्त्री प्रेमसिंह तामाङले खुसी व्यक्त गरे। यस अवसरमा मुख्यमन्त्री तामाङले राज्यका सबै खेलाडीहरूलाई शुभकामना दिए। अन्यको निम्ति प्रेरणादायी नमुना पेश गर्ने सबै खेलाडीहरूको योगदान अमूल्य रहेको मुख्यमन्त्रीले बताए। सिक्किम ओलम्पिक एसोसिएसनको पहलमा आज राजधानी स्थित पाल्जर स्टेडियममा इन्टरनेसनल ओलम्पिक दिवस पालन गरियो। यस अवसरमा मुख्य अतिथिको रूपमा लोकसभा सांसद इन्द्रहाङ सुब्बा रहेका थिए। सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष कुबेर भण्डारीले जानकारी गराए अनुसार आज राज्यको विभिन्न विद्यालयहरूमा पनि अन्तर्राष्ट्रिय ओलम्पिक दिवस पालन गरियो। विशेष गरेर खेलकुदप्रति युवाहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले आयोजित यस प्रतियोगिता अन्तर्गत volleyball, football, karate, boxing, basketball लगायत अन्य खेलहरू पनि आयोजना गरियो। वर्तमान सरकारले खेलप्रति धेरै चासो देखाएको हुनाले राज्यमा खेलकुदको क्षेत्रमा विकास भइरहेको उनले अवगत गराए। सिक्किम राज्यबाट ओलम्पिकसम्म पुग्ने खेलाडी निकट भविष्यमा जन्मिन सक्ने उनले सम्भावना व्यक्त गरे। यसै क्रममा संस्थाका महासचिव जसलाल प्रधानले जानकारी गराए अनुसार आज बिहान संस्थाका प्रतिनिधिहरूले राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग भेट गर्यो। भेटको क्रममा मुख्यमन्त्रीले सकारात्मक आश्वासन दिएको र यो आश्वासन कहिले पनि भुल्न नसकिने मन्तव्य प्रकट गरे। पश्चिम जिल्लामा एक 50 वर्षीय शिक्षकको हत्या गरिएको जानकारी प्राप्त भएको छ। सूत्रले जानकारी गराए अनुसार मृतकको नाम गुर्जमान गुरुङ रहेको छ। उक्त घटना हिजो बेलुकी 9 देखि 11 बजी भित्रमा भएको हुन सक्ने पुलिसले आशंका गरेको छ। यस घटनामा संलग्न दुईजना महिलालाई शंकाको आधारमा पुलिसले पक्राउ गरिएको छ। पक्राउ पर्ने महिला कल्पना गुरुङ र बीना राईको रूपमा पुलिसले चिनित गरेको छ।
सो घटना हिजो राति पेलिङ देन्ताम सडकमा भएको सूत्रले जानकारी गराएको छ। यस घटनाबारे पीडित परिवारले आज बिहान मात्र गेजिङ थानामा मुद्दा दर्ता गरेको जानकारी प्राप्त भएको छ। यस घटनाको जानकारी पाउनसाथ पुलिसले आरोपीद्वयलाई शङ्काको आधारमा पक्राउ गर्दै केरकार गरिरहेको छ। भोलि शुक्रबार आरोपीद्वयलाई न्यायालयमा उपस्थित गराउने भएको र त्यसपछि रिमान्डमा लिने भएको छ। हाल पुलिसले आरोपी विरुद्ध आइपिसीको धारा 302 अन्तर्गत मुद्दा दर्ता गर्दै केरकार गरिरहेको छ। मृतक गुरुङ अप्पर लिङचोम निवासी हुन् भने उनको मृत्यु घरदेखि 2 किलोमिटर टाढा पेलिङ देन्ताम सडक अप्पर लुङजिकमा भएको हो। प्रारम्भिक जाँचमा मृतक शिक्षक र आरोपी ती दुई महिलाबीच झगडा हुँदा शिक्षकलाई टाउकोमा गम्भीर चोट लाग्दा ज्यान गएको अनुमान लगाइएको छ। शवलाई आज पोस्टमार्टमको निम्ति एसटिएनएम अस्पतालमा ल्याएको र पोस्टमार्टम गरेपछि मृतकका परिवारलाई सुम्पिने भएको थाहा लागेको छ। पूर्व गर्भधारण र पूर्व जन्म निदान प्रविधि पीसी र पीएनडीटी ऐन 1994 लाई लिएर सल्लाहकार समिति एक बैठक टासिलिङ सचिवालयमा सम्पन्न भयो। उक्त बैठकको अध्यक्षता स्वास्थ्य र परिवार कल्याण विभागका आयुक्त डी आनन्दनले गरेका थिए। यस अवसरमा स्वास्थ्य विभागकी डिजी पेम्पा भुटिया, एसटिएनएम अस्पतालका बाल रोग विशेषज्ञ लगायत अन्य चिकित्सकहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै आयुक्त डी आनन्दनले प्रतिनिधिहरूसँग पीसी र पीएनडीटी ऐनबारे अन्तर्क्रिया गरे। विभागले लिएको लक्ष्य प्राप्तिका लागि आवश्यक पहल गर्नुपर्ने उनले आग्रह गरे। यस सभा आयोजना गरिनुको प्रमुख उद्देश्य उक्त ऐनलाई कार्यान्वयन गर्नको साथै युएसजी केन्द्रहरूमा लिङ्ग जाँच गर्न नसक्ने विषयमा अवगत गराए। जीटीए चुनाव हुने नहुने विषय लिएर कलकत्ता उच्च न्यायालयले भोलि 24 जुनको दिन मात्रै अन्तिम निर्णय सुनाउने भएको छ। विशेष राज्य सरकारको पक्षबाट उपस्थित रहेका अधिवक्ताहरूले जीटीए चुनावको प्रक्रिया धेरै अघि बढिसकेको अनि यसको लागि चुनावमा खटिएका कर्मचारी तथा अधिकारीहरूले मतदान पनि गरिसकेको जनाएपछि नै उच्च न्यायालयले जीटीए चुनावमाथि आज दिने भएको अन्तिम निर्णय वा सुनवाईलाई भोलिसम्मको लागि सुरक्षित राखेको हो। जीटीए चुनावको वैधता अनि जीटीए चुनावलाई रोक्नुपर्छ भन्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले गत केही सप्ताह अघि कलकत्ता उच्च न्यायालयमा एक याचिका दर्ता गरेका थिए, जसमाथि गत 21 जुनको दिन अन्तिम सुनवाई गर्ने मिति तय भएको थियो। तर त्यस दिनको सुनवाईमा न्यायालयले आज 23 जुनको दिन मात्रै अन्तिम सुनवाई गर्ने घोषणा गरेको थियो, जसमाथि दार्जिलिङ पहाडले प्रतीक्षा गरिरहेको थियो। तर आज पनि यो अन्तिम सुनवाई हुन सकेन। यद्यपि अर्कोतर्फ जीटीए चुनावको लागि सम्पूर्ण तयारी भइसकेको छ भने चुनावकर्मीको ड्युटी पनि निर्धारित भइसकेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचार लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता टेलिभिजन।